आदरणीय मित्रहरू, हाम्रो विक्रम नेपाली भाइको घर निर्माण कार्य आज सातौँ दिन चल्दैछ। यसै सिलसिलामा हाम्रो आर्थिक सहयोग गर्नुहुने, श्रमदानमा सहयोग गर्नुहुने महानुभावहरूको म नाम वाचन गरिरहेको छु। राधा कुमारी राई उहाँ हुनुहुन्छ। उहाँको जन्मदिन अस्ति गत शनिबार साउन 16 गते परेको थियो। साउन 16 गते परे तापनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
उहाँले चाहिँ हामीलाई आजसम्मकै सबैभन्दा हाइएस्ट 15,000 दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सम्पूर्ण यहाँ आदरणीय जति पनि हुनुहुन्छ यहाँ कार्यरत भएर काम गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद र सबैलाई नमस्कार छ। र हाम्रो हर्क साम्पाङ हाम्रो माननीयज्यूलाई पनि धेरै धन्यवाद। म यो सेवा ठाउँ ठाउँ उहाँले गरेको देख्दाखेरि म भिडियो लाइक एकदम धेरै कमेन्ट पनि गर्छु, लाइक पनि गर्छु, सेयर पनि गर्छु, अनि धेरै प्रार्थना पनि गरिदिन्छु फास्टिङ बस्दै होइन। अनि मलाई लाग्छ कि ओ त्यहाँ ठाउँमा गएर पनि केही सहयोग गर्न पाए हुन्थ्यो भन्थेँ, तर आजसम्म चाहिँ मैले 3 पल्ट सहयोग गर्न पाएँ यो पार्टीलाई होइन, श्रम संस्कृति पार्टीलाई। र मेरो अस्ति जन्मदिन चाहिँ मेरो अगस्तको 1 तारिक हो, साउनको 16 गते थियो। अनि मलाई चाहिँ यसो केक खानुहोस्, किन्नुहोस् अनि लुगा लाउनुहोस् भनेर मलाई एकजना मलाई माया गर्ने व्यक्तिले पठाउनु भएको थियो। तर मैले केक पनि किनिनँ, लुगा चाहिँ मैले 360 को किनेँ। 360 को लुगा किनेर चाहिँ मैले यहाँ 7,000 बचाएर लिएको छु। मेरो यो चाहिँ बर्थडेको 7,000। अनि 1,000 चाहिँ मेरो सम्धिनीले दिनुभएको छ होइन, पद्मा मगरले उहाँले दिनुभएको छ 1,000। यो 7,000 चाहिँ मैले कोक पनि खाँदिनँ, अनि जुस पनि खाँदिनँ, अनि माछा मासु पनि खाँदिनँ। अनि मासु नखाएको पैसा, अनि कोक बिउ नखाएको पैसा, अनि जुस नखाएको पैसा चाहिँ जम्मा गरेको यो 7,000 चाहिँ फेरि है त।
अब हाम्रा एकदम श्रमलाई माया गर्ने, राजनीतिक आस्था अलग अलग भए तापनि जे भए तापनि श्रमलाई अत्यन्त नजिकबाट माया गरेर हरेक हप्तामा एक दिन श्रमदानमा आइराख्नुहुने हाम्रा वार्ड नम्बर 7 बरा क्षेत्रका वडा सदस्य मेघराज राई र उहाँका धर्मपत्नी हस्तकुमारी राई, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई चाहिँ विक्रम नेपालीको घरमा चाहिँ केही सानो सहयोग दिन्छु है भनेर हामीलाई 10,000 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। 10,100 रुपियाँ छ। उहाँलाई धेरै धेरै धन्यवाद। दुई शब्द व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै मलाई खुसी लाग्छ यस्ता, म अत्यन्तै श्रममा विश्वास गर्ने र यस्ता कुराहरूलाई देशले बनाउनु पर्छ भने यो श्रम हामी गर्नुपर्छ। श्रम गरेनौँ भने हामी यो भाषणले मात्रै होइन, यो यस्ता खोक्रो भाषण गरेर मात्रै हुँदैन। हामी आफैदेखि सुध्रिनुपर्छ, हामी आफैले बनाउनुपर्छ हाम्रो गाउँघर, हाम्रो अब सबै कुराहरूमा हामी न्यायोचित तरिकाले हामी अगाडि बढ्नुपर्छ र श्रमलाई म अत्यन्तै विश्वास गर्ने। त्यस कारणले गर्दाखेरि यहाँहरूले आज थोरै भए पनि सकेको सहयोग गरिदिनु हुनको लागि म विक्रम नेपाली दाजुप्रति सद्भाव राखिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय मलाई हेरिरहनुहुने या सम्पूर्ण टिमले हेरिरहने व्यक्तिहरू सम्पूर्ण तपाईँहरू जहाँ हुनुहुन्छ, जुन कुनामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ र सानो सहयोग गरिदिनु हुँदाखेरि यहाँ आज अझै पनि बाँकी कुरालाई पूर्णता पाउँछ भन्ने मेरो भनाइ राख्दै हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्ते।
आज यसै उपलक्ष्यमा हाम्रो दुबईमा कार्यरत बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 बाङ्गे छेउ कुपी खोला निवासी हाम्रो रणबहादुर माझी र उहाँको श्रीमती रिया माझीद्वारा हामीले केही आर्थिक सहयोग प्लस एक बोरा चामल पनि पाएका छौँ आज हामीले पहिलोचोटि। र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रणबहादुर माझी हाम्रो मित्रले चाहिँ स्वर्गीय मामा भीमबहादुर माझी, स्वर्गीय दाई ज्ञानबहादुर माझी, स्वर्गीय भाइ धनबहादुर माझीको नाम पनि उच्चारण गरिदिनुहोस् है भन्नुभएको छ। उहाँ स्वर्गवासी माझी परिवार सम्पूर्णमा धेरै धेरै स्वर्गमा बास होस् भन्न पनि चाहन्छौँ। 5,105 रुपियाँ दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद। हाम्रा देवान तामाङ उहाँ सर हुनुहुन्छ, एकदम अहोरात्र खट्नुहुने। उहाँ देवान तामाङ र उहाँको मिसेस लक्ष्मी तामाङ उहाँ हुनुहुन्छ। उहाँहरूले आज श्रमदाताहरूलाई 2 कार्टुन पानी दिनुभएको छ। त्यसै गरेर सावित्रा कटुवाल खड्का उहाँले 1 कार्टुन पानी दिनुभएको छ। बराक्षेत्र 7 सोमबारे निवासी नै हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अघि भर्खरै नयनबहादुर खड्का बराक्षेत्र 3 32 आदिबाट रु 500 रुपियाँ हामीलाई खाजा नास्ता खानु है भनेर दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरेर रणबहादुर माझीले 5105 रुपियाँ दिइराख्दाखेरि फेरि प्लस 500 रुपियाँ चाहिँ खाजा खानु है भनेर दिनुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र उहाँले एक बोरा चामल पनि दिइसक्नु भएको छ। र सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिनको लागि हाम्रा बराहक्षेत्र नगरपालिकाका संयोजक अग्रज दाई नरेश चामलिङ दाईलाई म आग्रह गर्न चाहन्छु।
अझै पनि कामहरू पुरा गर्नै बाँकी छ। अब हामीले ढलान गर्नु बाँकी छ, ढलानमा पनि आर्थिक सहयोग लाग्दैछ। ढोकाहरू बाँकी छ, केही ढोकाहरू चाहिँ अब यो गाह्रो लागिसकेपछि ढोका दिन्छु भन्ने दुईवटा ढोकासम्म चाहिँ दिने दाता पनि निस्किनु भएको छ। र हामीलाई अब चाहिएको चौकट आवश्यकता, इँटाको आवश्यकता छ। सबैमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।